सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, योगका साथीहरू, ड्यास अगाडि रहनुभएका साहित्यिक मनहरू लगायत हाम्रो यो कार्यक्रमलाई शोभा बढाइदिनको लागि विभिन्न स्थानबाट पाल्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म विजया बस्नेतको तर्फबाट एकमुष्ट नमन स्वीकार्नुहोस्। हामीले यो उद्घोषण गर्ने हाम्रो जिम्मामा छैन अथवा हामी गर्दैनौँ अरू बेला, तर मैले आज बल मिचेर भनौँ अथवा गरेँ। र सर्वप्रथम त म के भन्न चाहन्छु भने हाम्रो अथवा मेरो यो जुन प्रस्तावलाई स्वीकारेर ज्येष्ठ नागरिक लगायत मेरा योगका साथीहरूले मलाई जुन साथ दिनुभयो त्यसको लागि म जिन्दगीभरि ऋणी छु र हार्दिक आभार प्रकट गर्दछु। म ढिला नगरिकन म आफ्नो कविता वाचन लाग्छु। मेरो कविताको शीर्षक छ हाम्रो मातातिर्थ राम्रो मातातिर्थ। कविता यसरी सुरु हुन्छ। मातातिर्थ धरा पवित्र थलयो लाग्दैन केही कम, हाम्रो पुण्य धरा उपस्थित हुने स्रष्टाहरूमा नम। स्रष्टा स्वागतमा र ज्येष्ठ जनले गर्दै रह्यो काम यो, जोड्छौँ हात दुवै कृतार्थ मनले लिन्छौँ सधैँ नाम यो। आई योग सदा प्रभात पलमा गर्दै बसेका जन, श्रद्धा लाग्छ सधैँ र झुक्छ शिर यो लत्रेर मेरो तन। चौकी नाम छ यो गुमाल भनिने संस्कार बाँच्नेहरू, यस्तो लाग्छ सदा म दर्द पलमा तिम्रै भरोसा गरौँ। स्रष्टा जो पदचापले अघि बढी आयो नि रम्दै यता, टेक्यो पाद जहाँ खुला हृदयले हर्षेर दङ्गे म त। हुन अध्यक्ष हुनै त शीतल गिरी सत्मार्ग देखाउने, हाम्रा विज्ञ प्रवाह डाक्टरहरू हुन् दीप बालिदिने। एकाएक सबै त सौम्य मनका जाजल्य तारा अति, स्रष्टा जो जति छन् अनन्त प्रतिभा मैले बखानौ कति। सरी, एकाएक सबै त सौम्य, सरी मैले अघि बढाइसकेँ होइन। स्रष्टा जे जति छन् अनन्त प्रतिभा मैले बखानौ कति। माता पुण्यधरा छ स्वर्ग सरी नै हेरेर जाऊ यता, सानो बालकको अबोधपनमा आमा बितेको कथा। गाई हेर्न भनी अबोध बिचरा आएछ डुल्दै अनि, पानीको दहमा झलक्क उसले देखेछ आमा पनि। ए आमा कसरी भुलेर सहजै छाड्यौ मलाई भनी, रोयो भुक्क गरेर फाल दहमा हान्यो नि एकाछिनै। आमाको उसले मुहार दहमा देखेर डुबेपछि, आमाको प्रतिमा बनेछ यसरी घेरेर राखे त्यही। चन्द्रको शिरमा छ दिव्य महिमा आमा स्वयं रक्षक, नाना रत्न भरेर शैल वनको शोभा छ आकर्षक। सल्लाह चाप धुपी गुराँस वनमा हाँसेर बस्छन् अरे, कोदो धान मकै जौ गहुँ सिमी साकादी फल्छन् गरे। भेटिन्छन् मृग हेर बाघ चितुवा डुल्दै गरेका वन, बस्छन् कोकिल नित्य गाउँछ चरी आनन्दको गुन्जन। खोज्दा गाउँ युवा विदेशतिर छन् भेटिन्न हाम्रो यता, छैनन् मानव शून्य गाउँ घर भो खोइ घाम लाग्छन् कता। बस्छन् जात यहाँ अनेक थरका भेटिन्न जाति यता, साझा प्रीत सहिष्णुता हृदयमा भर्नेहरू छन् यता। बग्छिन् कुण्ड हुँदै पवित्र थलमा ती मूल फुट्दै जल, यस्तो स्वर्ग समान पुण्य थल यो स्वच्छन्द क्या निर्मल। आमा नित्य खडा रहेर ममता बाँडेर बस्छिन् यता, पुग्ला आत्मा हो उडेर तिनको सन्तान बस्ला जता। सच्चा प्यार दिने निस्वार्थ दिलको हेला भए कि तर, साँच्चै मसान घाट बनिने आमा बिनाको घर। आमा साथ हुँदा उभिन्छ जहिले हाँसेर चन्द्रगिरी। आमा सृष्टिकला प्राण जगकी चैतन्य हुन् आखिरी। हावा चल्छ सधैँ सुशीतल यहाँ त्यो बाँड भन्ज्याङको। साँच्चै आशीर्वाद सदा वर्षन्छ ममता भालेश्वरै देवको। आमा देख्छ सदा र झुक्छ पदमा त्यो चन्द्रगिरी पनि। घुम्टो खोल्छ र हेर्छ यो क्षितिजले आएर आमानिर। आमा देख्छ सदा र झुक्छ पदमा चन्द्रगिरीको शिर। घुम्टो खोल्छ र हेर्छ क्षितिजले आएर आमानिर। मत्स्य गाउँतिरै बसेर पनि त ती देव मत्स्य यतै खोज्छन् खोज्दैछन् जननी छ खबरिलो छुट्ला कि भन्दै कतै। आमा सम्झ सबै र विभोर मनले कल्पेर नामै लिँदा। मेरो काव्य सुन्यौ र धन्य मनले माग्दैछु अहिले बिदा। मेरो काव्य सुन्यौ र धन्य मनले माग्दैछु मैले बिदा। धन्यवाद।
तयारी राधिका कल्पी।
सम्पूर्णमा हार्दिक नमन। भुलेको छु बाटो इसारा छ काफी, भुलेको छु बाटो इसारा छ काफी, बुबाको मलाई सहारा छ काफी, बुबाको मलाई सहारा छ काफी, भुलेको छु बाटो इसारा छ काफी, परीक्षा मलाई लिने देव भन्दा, परीक्षा मलाई लिने देव भन्दा, हुँदा दुःखमा पुकारा छ काफी, हुँदा दुःखमा पुकारा छ काफी, भुलेको छु बाटो इसारा छ काफी, गएको छ खोली छुटाएर साथ, गएको छ खोली छुटाएर साथ, सहारा बनेको किनारा छ काफी, सहारा बनेको किनारा छ काफी, हुँदा दुःख मलाई, हुँदा दुःख आमा पुकारा छ काफी, उज्यालो बनेनौ अँध्यारो सफरमा, उज्यालो बनेनौ अँध्यारो सफरमा, अँध्यारो छिचल्ने सितारा छ काफी, अँध्यारो छिचल्ने सितारा छ काफी, भुलेको छु बाटो इसारा छ काफी, बुबाको मलाई सहारा छ काफी, बुबाको मलाई सहारा छ काफी। धन्यवाद।
धन्यवाद सङ्गीता खरेलज्यू।
वाचन गर्ने कविताको शीर्षक अलि सुनिँदैन क्या है।
सुनिन्छ?
मैले वाचन छोटै कविता वाचन गर्न कस्टमेटिक सौन्दर्य शीर्षकको कविता वाचन गर्दैछु। प्रियतम, म जिउँदो रहेको खबर दिन हजुरले के के लगाउनुहुन्छ? प्रियतम, म जिउँदो रहेको खबर दिन हजुरले के के लगाउनुहुन्छ? जस्तो कि चुरा, पोते, सिन्दुर र टीका, जस्तो कि चुरा, पोते, सिन्दुर र टीका, म त सबै सबै लगाउँछु र अँधेरैमै पनि फुलिदिन्छु गुलाब, र अँधेरैमै पनि फुलिदिन्छु गुलाब। काँडा बनेर बिजाउनु, काँडा बनेर बिजाउनु, गाडा बनेर रिजाउनु, यो जिन्दगीको सिङ्गो गणितीय समीकरणमा बराबर भन्दा अगाडि र बराबर भन्दा पछाडि बराबर नै भएर आयो कि आएन उत्तर, बराबर भन्दा अगाडि र बराबर भन्दा पछाडि बराबर नै भएर आयो कि आएन उत्तर? प्रश्न गलत पनि हुन सक्छ, प्रश्न गलत पनि हुन सक्छ, उत्तर गलत पनि हुन सक्छ, तर लत्त सही भयो भने प्रियतम म निरन्तर जिउँदो रहनेछु हजुरभित्र, उसै गरी हजुर पनि निरन्तर जिउँदो रहनुहुनेछ म भित्र। अनि यो आयातित कस्टमेटिक सौन्दर्यको बजार हत्तै घट्नेछ र रोकिनेछन् अनेक अनेक विकृतिहरू। सहअस्तित्वको यात्रा अरू बढी सहज र सुन्दर हुनेछ। सहअस्तित्वको यात्रा अरू बढी सहज र सुन्दर हुनेछ।
धन्यवाद रिता खत्री म्याडम मिठो कविताको लागि।
सरकार छ, भ्रष्टाचार पनि त्यत्तिकै छ। यस्तै परिस्थिति खुसी हुनुपर्ने हामीहरूको बाध्यता छ। राम्रो प्रस्तुति माधवजीलाई धन्यवाद। अब आउँदै हुनुहुन्छ लक्ष्मी थापा, यसपछि गीता रेग्मी। हाम्रो यो अन्तिम हो, यो गीता रेग्मीजी पछि हामी बिदा हुन्छौँ।
धन्यवाद सर। यहाँ उपस्थित सम्पूर्णमा मेरो हार्दिक नमन छ।
यो दिने काम म मिलाउँछु है किताबको चाहिँ।
मैले वाचन गर्ने कविताको शीर्षक छ आमाको चिठी। अघि उतै वाचन गर्न खोजिरहेको थिएँ, यता बिर्सिरहेछ यो कविता वाचन गर्नलाई आज। आमाको चिठी। प्रिय संसार, जुन दिनदेखि तिमीले धरती छोडेर आकाश छुने सङ्कल्प गर्यौ र मेरो भरिभराउ काखलाई क्षणभरमै रित्तो बनाएर मबाट टाढा हुन खोज्यौ, हो त्यही दिनदेखि मेरा बाँच्ने आधारहरू भाँसिँदै गएका हुन् तिम्रा उचाइ छुने पाइलाहरूसँगै। तिमी सानै छँदा हाम्रो फाटेको जीवनलाई आशाका किरणहरूले जसोतसो सिलाउँदै तिम्रो सपाट भविष्यको रक्षार्थको लागि जुधेका ती समयका आँख्लाहरू आज पनि साक्षात्कार गर्छन् मैले फेरिरहने हर श्वाससँग। याद हुनुपर्छ तिमीलाई ती दिनहरूमा तिम्रा लरबराएका आवाजलाई मेरै आत्मविश्वासका आडले बुलन्द बनाएका थिए। तिम्रा धरमराएका पाइलाहरूलाई मेरा पौरखी हातहरूले उभ्याएका थिए। तिम्रो एकपछि अर्को सफलतामा सिँढी बनेका मेरा त्याग र समर्पण आज तिमीबाट नै अर्थहीन बनाइदिँदा लाचार, विवश र दुःखी भने अवश्य छैन म। किनकि पखेटा लागेका बछेराले एक दिन त अवश्य गुड छोडेर जानु नै छ भने मैले तिम्रो बाटोमा तगारो त अवश्य बन्नु हुन्न। त्यसै पनि समाजका धारहरूसँग कैयौँ पटक रेटिँदै मूर्छा पर्दै बिउतेका मेरा हरेक धड्कनले तिमीलाई कहिल्यै कहीँ कतै खुम्चिन दिएन। र त आज निष्फिक्रीसित फैलिन सकेका छौ आफैले रोजेर खनेको बाटोभरि। मेरो प्रिय सन्तान, मात्र अफसोस यहाँनिर छ कि यतिखेर तिमीलाई असन्तुष्टिको किराले टोकिरहेको छ, तिम्रो ब्रह्माण्डलाई रोगी बनाइरहेको छ, जसलाई निको पार्न कुनै त्यस्तो औषधिको आविष्कार नै भएको छैन। मैले तिमीलाई जीवनको पाठ सिकाएको समय पनि त निकै पर छुटिसकेको छ। अहिले त तिमीसँग तिम्रै समय छ, जसको गुरु पनि तिमी आफै हौ। मसँग त तिमीबाट छुटिसकेका केही थान समयका अंशहरू मात्र छन्, जुन अक्षय मातृत्वले खिचेका सुकुमार सम्झनाका कोसेली हुन् र यही नै पर्याप्त छन् मेरा जीवन काट्ने बहानाहरू। र अन्तिममा जाँदा जाँदै तिमीलाई मेरो एउटै प्रश्न, मेरो प्रिय संसार, मेरो सन्तान, यो धरतीलाई सधैँ ठुलो मात्र देखेका तिम्रा मन र मस्तिष्कले तिमीले छुन खोजेको आकाशको मूल्य चाहिँ कति हो? तिमीले छुन खोजेको आकाशको मूल्य चाहिँ कति हो? हजुर, हस्त धन्यवाद।
सबैजनालाई नमस्कार। म अनिता रेग्मी। सबैले माया गुरुङको कविता सुनाउनु भयो, म चाहिँ रिसको सौन्दर्य सुनाउँछु। तिमी आँखाले सौन्दर्य खोज्छौ, मायालु आँखामा हेर्छौ, गालाको कोठीमा भेट्छौ सौन्दर्यको परिभाषा।
त्यसपछि मलाई माइक दिनु ल।
वक्ष स्थलको आकारमा, नितम्बको चालमा
बिच मिनटको पालो यसपछि।
आइसक्यो।
र चुराको खङ्काटाटमा
यसपछि पालो।
म
खोज्छौ उसको लज्जामा र समालोचना लेख्छौ सौन्दर्यको।
क्यान्सल।
तर म रिसमा सौन्दर्य खोजिरहेछु तिम्रो आक्रोशमा, खुम्चिएको भ्रिकुटीमा, अनि खोज्छु तिम्रो आँखाहरूमा, जहाँबाट निस्कँदैछ ज्वालामुखी र पगाल्दैछ भस्मासुरहरूलाई, समामित गर्दैछ आफैसँग, बढार्दैछ कसिङ्गरहरूलाई। रिस विनाश हो, होइन बिउ वैमनस्यको। रिस नहुनु भनेको त शून्य हुन हो। रिस नभएको सर्प जस्तै अस्तित्व हराउनु हो। यसैले सहमतिमा होइन विमतिमा, मधुर मुस्कानमा होइन तर्कमा सौन्दर्य खोजिरहेको छु। हो, म रिसको सौन्दर्य खोजिरहेको छु। मन पर्दैन मलाई मभन्दा राम्रो देखिन। पार्लर जाओस्, सपिङ मलहरू धाइरहोस् र स्मार्ट बनोस्, लग्जरी कारमा बसेर मेरै बाटो कुदोस्। अह, मलाई पटक्कै मन पर्दैन। मलाई उसका राता राता आँखा, पर पर फुलिरहेका गरेर फुलिरहेका नाकका कुराहरू, टोलै उचाल्ने गरी फलकिरहेका सुकरातका जस्ता अकाट्य तर्कहरू, उसैले यिनी तर्कहरूमा, यिनै आवेगहरूभित्र जीवनभर खोज्न मन छ रिसको सौन्दर्य, जीवनभर खोज्न मन छ रिसको सौन्दर्य। धन्यवाद।
धन्यवाद सर। मैले वाचन गर्ने कविताको शीर्षक छ तिमी यो बगैँचामा नआऊ। यो उजाड बगैँचामा तिमी नआऊ, म केवल एक मौसमको माली। यहाँ विगतका मालीले गमलामा फुल्ने महँगा फुल मात्र रोपे र आफ्नै आसपासका लहराहरूलाई मात्र फैलाउने अनुमति दिए। म केवल एक मौसमको माली, यहाँ विगतका मालीहरूले गमलामा फुल्ने महँगा फुलहरू मात्र रोपे र आफ्नै आसपासका लहराहरूलाई मात्र फैलाउने अनुमति दिए। आज वर्षौँपछि मैले यो बगैँचाको जिम्मा लिएको छु। यो भूमिलाई फेरि सिन्चित गर्नु छ, आशाका नयाँ पालुवाहरू जगाउनु छ, यसैले तिमी यो बगैँचामा नआऊ। आज वर्षौँपछि मैले यो बगैँचाको जिम्मा लिएको छु। यो भूमिलाई फेरि सिन्चित गर्नु छ, आशाका नयाँ पालुवाहरू जगाउनु छ, यसैले तिमी यो बगैँचामा नआऊ। मलाई थाहा छ तिम्रा पैतालाले शीतका थोपा बोकेर आउँछन्। मलाई थाहा छ तिम्रा पैतालाले शीतका थोपा बोकेर आउँछन्। तिमीसँग फुल फुलाउने कला छ, माटो बुझ्ने ज्ञान छ। तिमीसँग फुल फुलाउने कला छ, माटो बुझ्ने ज्ञान छ। पूर्ण योग्य छौ तिमी यो बगैँचालाई हरा भरा बनाउन। तर यहाँको हावामा अझै पुरानो मालीको गन्ध छ। यहाँको माटोमा अविश्वासका काँडाहरू छन्। यदि तिमी आयौ भने तिम्रो योग्यतालाई मेरो स्वार्थ भनिनेछ, तिम्रो सिपलाई मेरो कमजोरीको पर्दा ठानिनेछ। यदि तिमी आयौ भने तिम्रो योग्यतालाई मेरो स्वार्थ भनिनेछ, तिम्रो सिपलाई मेरो कमजोरीको पर्दा ठानिनेछ। म तिमीलाई यो आरोपको हिलोमा मुछ्न चाहन्न। त्यसैले वसन्तको सुवास बोकेर पनि तिमी यो बगैँचामा नआऊ। तिम्रो सिपलाई मेरो कमजोरीको पर्दा ठानिनेछ, तिम्रो योग्यतालाई मेरो स्वार्थ भनिनेछ। म तिमीलाई यो आरोपको हिलोमा मुछ्न चाहन्न। त्यसैले वसन्तको सुवास बोकेर पनि तिमी यो बगैँचामा नआऊ। मेरो सपना सयपत्री र मखमली फुलाउनु मात्र होइन, मेरो सपना ती भुइँ फुलहरूलाई पनि आकाश देखाउनु हो जो सयौँ वर्षदेखि झारपात भनेर उखेलिँदै आए। मेरो सपना केवल सयपत्री र मखमली फुलाउनु मात्र होइन, मेरो सपना ती भुइँ फुलहरूलाई पनि आकाश देखाउनु हो जो सयौँ वर्षदेखि झारपात भनेर उखेलिँदै आए। गाउँको कुना काप्चामा ढुङ्गाको छाती चिरेर फुल्ने ती अनाम वनफुलहरूलाई, गाउँको कुना काप्चामा ढुङ्गाको छाती चिरेर फुल्ने ती अनाम वनफुलहरूलाई यहाँ ल्याएर सम्मान दिनु छ, ती मौन सौन्दर्यलाई स्वर दिनु छ, तिनको अस्तित्वलाई उत्सव मनाउनु छ। ती मौन सौन्दर्यलाई स्वर दिनु छ, तिनको अस्तित्वलाई उत्सव बनाउनु छ। यो यात्रामा मलाई कैयौँ निस्वार्थ हातहरू चाहिन्छ। यो यात्रामा मलाई कैयौँ निस्वार्थ हातहरू चाहिन्छ। त्यो हात तिमी पनि बन्न सक्छौ, त्यो हात तिमी पनि बन्न सक्छौ, तर अहिले नबन, तिमी यहाँ नआऊ। माथि आकाशबाट ती खाली आँखाले निहालिरहेछन्, तिनीहरू मेरो पसिनाको रङ होइन, मेरो निधारको दाग खोजिरहेछन्। माथि आकाशबाट ती खाली आँखाले निहालिरहेछन्। तिनीहरू मेरो पसिनाको दाग रङ होइन, मेरो निधारको दाग खोजिरहेछन्। तिम्रो आगमनले उनीहरूलाई एक बहाना दिनेछ जसले मेरो सिङ्गो सपना डस्नेछ। तिम्रो आगमनले उनीहरूलाई बहाना दिनेछ जसले मेरो सिङ्गो सपना डस्नेछ। म आलोचनाको पात्र बन्न चाहन्न। मलाई यो छोटो समयमा काँडाहरूको बिचबाट फुलको मुस्कान निकाल्नु छ। यसैले तिमी यो बगैँचामा नआऊ, यसैले तिमी यो बगैँचामा नआऊ। धन्यवाद।
म सबैले कविता सुनाउनु भयो, म एउटा लघुकथा सुनाउँछु,
हस्,
अलिक फरकपन पनि ल्याउनु पर्यो भनेर।
ठिक छ।
लघुकथाको शीर्षक छ कवच। धेरै पटक तर्केर हिँड्थे। एक दिन एक्कासी गोपाल दाईसँग जम्का भेट भयो। मर्यादा राखेर भने, दाई नमस्कार। ओहो के छ अम्बु? मेरो डढालोमा धाप मार्दै सोधे। अम्बिकालाई अम्बु सम्बोधन मन चनाखो भयो। डढेलोबाट एकछिनसम्म पनि हात नहटेपछि धाप मराइ पनि अप्रत्याशित हो जस्तो त लाग्दै लाग्यो। ठिकै छ दाई, अनि हजुर पनि? करैले औपचारिकता निभाए। खै के हुनु र, तिमीहरू आफ्नो सम्झेका त यसरी नदेखे जस्तो गरेर हिँड्छौ, व्यङ्ग गरे दाईले। मैले त साँच्चीकै नदेखेकै हो दाई, पुष्टि गर्न खोजेँ। सकेसम्म म उनको धापमारबाट बच्न चाहन्थेँ, तर कहिलेकाहीँ अप्रत्याशित रूपमा यसै गरी फेला परिहाल्थेँ। धेरैले दाईलाई रसिक र महिला मैत्री छन् भन्थे। धेरै पटकको कार्यक्रममा फरक महिला साथीहरूसँग देखेको पनि थिएँ। गोपाल दाई उनको ब्रान्ड थियो, गोपाल दाई उनको नाम ब्रान्ड थियो। छोराछोरीकै उमेरका सबैलाई दाई नै भन्न ललाउँथे उनी। खै कतिपटक बोलाइसके, घरमा आऊ सँगै चिया पिउँला बसेर भनेर, कहिल्यै आउँदिनौ, कति निष्ठुरी, गुनासो कुटिल लाग्यो। मौकामा आफै आउनेछु, बोलाउनै पर्दैन दाइ हजुरले, आश्वस्त पारेँ मैले। ल हिँड अहिले, ऊ त्यहीँ परको हो मेरो घर। मलाई कोट्याउँदै परको एउटा घर देखाए। म उनको हात अलि नपुग्ने ठाउँतिर सर्दै भने, आज त म सपिङ गर्न निस्केको, अनि ल हेर, अलिक अघि निस्केको भए सँगै किनमेल गर्न जानु त हुन्थ्यो नि। आफ्नो हातको गह्रौँ झोलातर्फ हेर्दै भने उनले। म लाग्छु है दाइ, हतारिएर हिँड्न लाग्दै थिएँ। पक्कै आउने अम्बु, फेरि धाप मारिहाले बुढाले। सुन त अम्बु, मिल्छ भने बरु आजै आऊ न, बुहारीहरू सबै माइत गएका छन्, एक्लै बोर हुन्छु घरमा, तिमी आए अलिक रमाइलो त हुन्थ्यो।
जानेका।
हस् आउँछु परैबाट भने। दिउँसो उनको घरमा पुगेँ। कतिखेर आउँछौ भनेर पर्खिरहेथे। पुलकित हुँदै सोफामा आफू छेउ देखाए बस्नलाई। एक काइँयो केरा र एक प्याकेट सुगर फ्री बिस्कुट भएको झोला गोपाल दाईलाई थमाउँदै भने, यसपटक घर जान नपाएकोले खिन्न लागेको थियो, तर आज हजुरलाई भेटेर मलाई बाको न्यासो सबै मेटियो। ह्याप्पी फादर्स डे बा, धन्यवाद।
है, सिधै कविताबाटै सुरु गर्छु। मेरो कविताको शीर्षक छ जिन्दगी। जीवन यताबाट फुस्कियो कि उताबाट फुस्कियो, कताबाट फुस्कियो खै मलाई पत्तै भएन। गिजोली गिजोली बाँच्दो रहेछ यो जिन्दगी, मलाई त के सबैलाई त्यतातिर ध्यानै गएन। पहिलो तह जिन्दगी खै के खै के नबुझेर सकियो, दोस्रो तह जिन्दगी वाही वाहीमा मडारियो, तेस्रो तह जिन्दगी बाध्यतामा रगडियो, चौथो तह भोगेकै छैन लाग्छ सबै बढारियो। कहिले यताबाट घोच्ने जिन्दगी, कहिले उताबाट घोच्ने जिन्दगी, बिजाउनेको श्रृङ्खला त कहिले गठना नै भएन। हन्डर र ठक्करको घाटा ब्याङ्क रहेछ जिन्दगी, पिल्सने र तडपिने श्रृङ्खलाको खै पत्तै भएन। जमर्को र साहसको थुप्रै थुप्रो यो जिन्दगी, चलायमान वा गतिमान हुनै सकेन खै कतै बटारियो। मनको ताल्चा फुटाउन हिम्मतको हमर हानियो, प्रबल प्रयत्न गरेकै हो खै कता टल्किएर झटारियो। सङ्घर्ष र सिर्जनाको विशाल भण्डार जिन्दगी, मेसो नमिलेर टुसाउने कुनै सुरै भएन।
कि कतै अङ्कुरणमा खटपट मात्र मिलेन, बाध्यताको थिचाइले कसो कसो वनै गएन। भो भो भनी अघाएर छोड्न नमिल्ने जिन्दगी, छिछि गुरगुर गराएर खै भोग्न मिलेन। मोजमस्तीको आशालाई निर्ममता मार्न सकिन, सोची ल्याउँदा आफ्नो जिन्दगीको आफै मिलेन, सोची ल्याउँदा आफ्नो जिन्दगीको आफै मिलेन। धन्यवाद।
नाम एकचोटि हेर्नु, नाम पनि हेर्नु।
मेरो नाम श्वेता रुपाखेती।
अब रचना वाचनको लागि आउँदै हुनुहुन्छ राधिका कल्पित, तयारी पार्वती शर्मा।
नमस्कार सम्पूर्णमा। मैले वाचन गर्ने कविताको शीर्षक छ विदुर बिलौना। यो चाहिँ पत्नी वियोगमा एकजना पुरुषको यो अनुभूति हो, विदुर बिलौना। ऊ बेला निद थियो, बिस्तारा थिएन, भोक थियो, भोजन थिएन। जुन बेला बोक्रा पनि चपाइन्थ्यो, बोक्रा समेत भेटिँदैन्थ्यो। अहिले स्वादिला भोजन छन्, जिब्रोले स्वाद पाउन्न। बुढी बुढी कहिलेकाहीँ रिस उठ्दा खुट्टा भए जुत्ता कति कति भनेर हुर्क्याउँथे तँलाई। तँ गइस्, न खुट्टा रहे न जुत्ता फेर्न पर्यो। तैँले जानिस् बुढी, तैँले जानिस् बुढी, बेलैमा गइस्, मुखमा दाँत छँदै ज्यानमा आँत छँदै। न लौरो टेक्न पर्यो तँलाई, न अँध्यारो देख्न पर्यो तँलाई। ऊ बेला त थिइस्, मायाले बोल्ने समेत फुर्सद थिएन। ऊ बेला त थिइस्, मायाले बोल्ने समेत फुर्सद थिएन। अहिले त छैनस्, फुर्सदै फुर्सद छ मलाई। यो बेइमानी काल पनि सायद जोडी छुटाउन मात्रै आउँछ। धन्यवाद।
धन्यवाद राधिका कल्पितज्यू।
कविताको शीर्षक छ नियति। कविता यसरी सुरु हुन्छ। उडिरहेको चरो खसिदिन्छ, गुडिरहेको पाङ्रा फुत्किदिन्छ, फुलिरहेको फुल झरिदिन्छ। फेरि कहिल्यै नफर्किने गरी नियतिले खै के गरिदिन्छ गरिदिन्छ। सपना साँध लगाएर राख्यो, विपनासम्म नपुग्दै हराइदिन्छ। सपना साँध लगाएर राख्यो, विपनासम्म नपुग्दै हराइदिन्छ। विश्वास साँचेर बस्यो, भूकम्पले चर्काएको घर झैँ अचानक हृदय चर्काइदिन्छ। नियतिले खै के गरिदिन्छ गरिदिन्छ। रुखबाट झरेपछि पात, हातबाट झरेपछि हात, मिरमिरेले छोपेपछि रात, मुखबाट फुत्किएपछि बात, असिना प्याट्ट खसेर जमिनमा विलिन भए झैँ आफ्नो अस्तित्व मेटाइदिन्छ। नियतिले खै के गरिदिन्छ गरिदिन्छ। बर्खा पछिको बर्खा कल्पेर हिउँद न्यानो बनाउनु जस्तो, बर्खा पछिको बर्खा कल्पेर हिउँद न्यानो बनाउनु जस्तो, भोलि भोलि भन्दा भन्दै आशाका त्यान्द्राले मन बहलाउनु जस्तो, हृदयलाई तलाउ बनाएर ओठ खिसिक्क पारेर भ्रममा पार्नु जस्तो, कहाँ सजिलो छ र खसेको चरा बिउताउन, फुस्किएको पाङ्रा अड्याउन, झरेको फुल फुलाउन, नियतिको अगाडि कसको के लाग्छ र, नियतिको अगाडि कसको के लाग्छ र। धन्यवाद।
हार्दिक हार्दिक धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म तारा केसी दुईवटा कविता सुनाउ कि भन्ठानेको थिएँ। म समयलाई ध्यानमा राखेर दुईवटा मुक्तक सुनाउँछु। यो पहिलो मुक्तक छ आमा। सुख शान्तिको पाटो हौ आमा, सम्झी आउने बाटो हौ आमा। सुख शान्तिको पाटो हौ आमा, सम्झी आउने बाटो हौ आमा। मैले फुल्ने सुन्दर फुलबारीको तिमी उर्वर मलिलो माटो हौ आमा। अर्को मुक्तक छ फुल। कसलाई पो सुहाउँदैन र सोह्र सिँगार गरेपछि, कसलाई पो सुहाउँदैन र सोह्र सिँगार गरेपछि, ढुङ्गा पनि देवता बन्छ फुल अबिर परेपछि। कसलाई पो सुहाउँदैन र सोह्र सिँगार गरेपछि, ढुङ्गा पनि देवता बन्छ फुल अबिर परेपछि। फुलुन्जेल मात्र नहो फुलको पनि बयान हुने, फुलुन्जेल मात्र नहो फुलको पनि बयान हुने, सुन्दरता रहँदैन बोटबाट झरेपछि। धन्यवाद।
धन्यवाद तारा केसीज्यू।
सम्झनाका लागि धेरै चिज छन् मसँग यति बेला। सम्झनाका लागि धेरै चिज छन् मसँग यति बेला। कयौँ दिनदेखि पानी नपाएर सुकिरहेका उदास फुलहरू, कयौँ दिनदेखि पानी नपाएर सुकिरहेका उदास फुलहरू, हेर्न नभ्याएको एक टुक्रा आकाश, कोर्न नपाएका बादल झैँ चित्रहरू छन् जीवनका। देख्नै नपाई उदाइसकेको टुहुरो घाम, बिदाईको हात बिनै अस्ताइरहेका वृद्ध सूर्य, जिस्किन नपाएर रिसाउँदै फर्किसकेका झुन्ड झुन्ड छन् सम्झना चराहरू। जिन्दगीको प्रतीक्षालयमा आउन नसकेका पाहुना खुसी, जान नमानिरहेका पीडाका सिरेदा, गलामै अड्किएका छन् ती सबै सबै शिशिरले सुसेल्न नसकेको चिसो गीत जसरी। सम्झनाका लागि अरू पनि कैयौँ चिज छन्। ज्वरोले सिकिस्त भएर कामिरहेका हातहरू, पोलिरहेका निर्दोष एक जोडी आँखा, दुखिरहेको आफ्नै छाती पनि त छ मसँग यति बेला। बिर्सिएर भुल्नै नहुने ती सबैलाई, बिर्सिएर भुल्नै नहुने ती सबैलाई सम्झिरहेको छु नसम्झिए हुने कैयौँ कुराहरू। सम्झनै नपर्ने तिमीलाई पनि त, सम्झनै नपर्ने तिमीलाई पनि त किन सम्झिरहेको छु यति बेला।
धन्यवाद। हाम्रो
पहिलो कार्यक्रम रचना वाचनको कार्यक्रमतिर अगाडि बढ्दैछौँ। यहाँ आज हामी एउटा मात्रै यो क्षेत्रमा चाहिँ एउटा मात्रै रचना वाचन गर्दैछौँ। यहाँको हाम्रा स्थानीय बासिन्दा तथा स्रष्टा पदयात्रा नेपालका सदस्यका रूपमा हाम्रो विगत 8-10 वटा जति पदयात्रामा सहभागिता जनाइसक्नुभएका सशक्त कवि अनिता कोइरालाज्यूलाई आफ्नो रचना वाचनको लागि हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद, हार्दिक धन्यवाद। मैले चाहिँ आज एउटा व्यङ्ग्य, हास्य व्यङ्ग्य नै मैले प्रस्तुत गर्न चाहेँ। मेरो कविताको शीर्षक छ आऊ कुरा काटौँ। आकाश पाताल धाएर कुराको मेलो साटौँ, आकाश पाताल धाएर कुराको मेलो साटौँ, यस्तो उस्तो भन्दै टाउकामा हानाहान गरौँ, हात खुट्टा बाँधेर अर्काकै कुरा काटौँ, मिल्ने मिल्ने बसेर बसेर मनपेट माझौँ, अरूलाई आफूभन्दा माथि राखौँ, पानीले मात्र किन, पानीले मात्र किन दुधले नुहाउँ, म कम्मर मर्काई मर्काई अरूको उछितो काटौँ, नराम्रा बानी ओल्टाई पल्टाई केलाउँ, पुराना पुराना कुरालाई कलम लगाउँदै सारौँ, हतारमा छु भन्दै, हतारमा छु भन्दै छुसुक्क भए पनि कुरा काटौँ, जागिर नभएर पिर छैन अब, जागिर नभएर पिर छैन अब, आऊ कुरा काट्ने पेसा राम्ररी गरौँ, जागिरै खाएको भए पनि ढुक्कको सास फेरौँ, जागिरै खाएको भए पनि ढुक्कको सास फेरौँ, शान्ति र आनन्दको सागरमा डुब्न कुरा काट्ने पेसालाई पार्ट टाइम भए नि गरौँ। सँगै भेट नभएर के भो र, सँगै भेट नभएर के भो र, मोबाइलमा जुम मिटिङ गरेर भए पनि अरूकै कुरा काटौँ, कुराकै खेती गरौँ, कुराकै व्यापार गरौँ, कुराकै समाचारलाई मुख्य बनाऊँ, अनुसन्धान गरेर प्रतिवेदन तयार गरौँ, निष्कर्ष निकालेर अरूकै बतखुवाईमा रमाउँ, कुराको रहस्यमय चट्टान फुटाएर मुखभरि थुक मजाले भरेर हाँसौँ, समयको अमूल्य डोरी कुराकै कैँचीले काटौँ, अरूलाई नङ्ग्याएर आनन्दको पिङ हालौँ, अरूलाई नङ्ग्याएर आनन्दको पिङ हालौँ, कुराकै
काम्रोमा बसेर सोही सोइला खेलौँ, कुराकै काम्रोमा बसेर सोही सोइला खेलौँ, आफूलाई हेर्ने ऐना पर फ्याँकेर, आफूलाई हेर्ने ऐना पर फ्याँकेर दोषी चस्मा साटासाट गरौँ, आफूलाई हेर्ने ऐना पर फ्याँकेर दोषी चस्मा साटासाट गरौँ, आऊ सँगै बसेर कुरा काटौँ। हार्दिक धन्यवाद।
अब रचना वाचनको लागि आउँदै हुनुहुन्छ पार्वती शर्मा, यो गुरु।
धन्यवाद। म पार्वती शर्मा। साहित्य भनेको यस्तो हो कि सबैजना साहित्यकारहरूमा नमन छ मेरो। आज अन्तर्राष्ट्रिय योग दिवसको पनि हजुरहरूलाई धेरै धेरै शुभकामना भन्दै अब मेरो कविता वाचन। जस्तो ठाउँमा आयो त्यस्तै कविता भन्नुपर्ने बुवा आमाको घर यो, त्यस्तै कविता लिएर आएकी छु। बुवा आमा। आमा बुबाले आर्जेको घर मन्दिर भन, आमा बुवाले आर्जेको घर मन्दिर भन, बाआमा देवता हुन् तिमी पुजारी बन, बाआमा देवता हुन् तिमी पुजारी बन, बाआमा देवता हुन् तिमी आशीर्वाद ल्याऊ, बाआमा देवता हुन् तिमी आशीर्वाद ल्याऊ। हृदयको एउटा छेउमा तिनलाई बास देऊ, हृदयको एउटा छेउमा तिनलाई बास देऊ। प्रेमसित मिठो बोल, प्रेमसित मिठो बोल, हाँसिदेऊ खान, हाँसिदेऊ खान, पर्दैन केही दान गर्न, पर्दैन केही दान गर्न, कुनै तीर्थ जान। बाआमाको मन तिमीले दुखाएका छौ भने, बाआमाको मन तिमीले दुखाएका छौ भने, सुख पाउने छैनौ तिमीले परलोकमा पनि, सुख पाउने छैनौ तिमीले परलोकमा पनि। बाआमालाई रुवाएर दियौ भने तिमीले दुःख, बाआमालाई रुवाएर दियौ भने तिमीले दुःख, यमराजले पनि तिमीलाई दिने छैनन् सुख, यमराजले पनि तिमीलाई दिने छैनन् सुख। बाआमा नहुनेले सम्झिरहेका छन्, बाआमा नहुनेले सम्झिरहेका छन्, बाआमा हुनेलाई धेरै भएका छन्, बाआमा हुनेलाई धेरै भएका छन्। बाआमाको पसिनामा खेलेका छौ होली, बाआमाको पसिनामा खेलेका छौ होली, तिम्रो पनि रिङ्दै घुम्दै आउँछ पालो भोलि, तिम्रो पनि रिङ्दै घुम्दै आउँछ पालो भोलि। बाआमा स्वर्गीय हुँदा किन पर्यो रुन, बाआमा स्वर्गीय हुँदा किन पर्यो रुन, रुन। तिम्रा पनि सन्तानले रुखा वचन लाउलान्, तिम्रा पनि सन्तानले रुखा वचन लाउलान्, तिम्रा पनि सन्तानले छड्के नजर लाउलान्, तिम्रा पनि सन्तानले छड्के नजर लाउलान्। बाआमा सम्झी रुनेछौ वृद्ध उमेर हुँदा, बाआमा सम्झेर रुनेछौ वृद्ध उमेर हुँदा। हस्त, धन्यवाद।
धन्यवाद।
समृद्धि थापा मगर। म हजुरहरूको सामु एउटा कविता लिएर उपस्थित भएको छु। कृपया ध्यान दिइदिनु होला र गल्ती भएमा मलाई माफ गरिदिनु होला। यो कविताको शीर्षक रहेको छ आमा। तिमीले हुर्कायो, बढायो, पढायौ, तर तिम्रो आफ्नो सपना कता हरायो? जति सपना थिए हावामै उडायो। जन्म मलाई दिएपछि सबै सपना मलाई नै थुपार्यो। तिमीले हात समाउँदै ताते ताते हिँड्न सिकायो, आफ्नो पराईको हो भन्ने चिन्न सिकायो। धरतीमा छ धेरै चिज खोजे मिल्छ घरिघरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी। धन्यवाद।
ल।
नमस्ते, मेरो नाम मनिषा मगर हो।
ल अलि हो। ल।
नमस्ते, मेरो नाम मनिषा मगर हो। म नारायणचन्द माध्यमिक विद्यालय कक्षा 8 मा पढ्ने छात्रा हो। आज मेरो कविताको शीर्षक रहेको छ देश बनाउने सोच, नेपाल बनाउने सोच। नेपाल हाम्रो एउटा सुन्दर र सांस्कृतिक देश हो। नेपाल हाम्रो सुन्दर र सांस्कृतिक देश हो। यो देशमा युवाहरूले नेपाल छोडेर नेपालीको कमी भयो। नेपाली भएर जन्मेपछि नेपालप्रति राष्ट्रप्रति देखाएको खै, जय नेपाल भनेर नेपाललाई चिनाएको खै। अब नेपालीलाई फिर्ता बोलाउने समय यही नै हो। नेपालीलाई नेपाललाई सुन्दर र विशाल बनाउने सपना मेरो भयो। नेपाललाई सुन्दर र विशाल बनाउने सपना मेरो भयो। धन्यवाद।
चाहिँ प्रकृति प्रेमी हुनुहुँदो रहेछ। उहाँ बिचरा चरी को विषय छ, उहाँलाई प्रस्तुत गर्नुलाई अनुरोध गर्छु।
अलि ठुलो स्वर गर है नानु।
चरीको स्वर कत्रा हो।
सबैजनालाई नमस्कार। म श्री नारायण माध्यमिक विद्यालयकी कक्षा 8 की अध्ययनरत छात्रा किमा भट्टराई हुँ। आज मैले एउटा कविता रचना गरेकी छु र त्यो कविताको शीर्षक रहेको छ बिचरा चरी। म त्यो कविता वाचन गर्न गइरहेको छु। बिचरा चरी, भाग्य त ठुलो लिएर आएको, कर्म नै खोटो हो। ब्रह्माण्ड चार्ने मौका पाए नि जीवन छोटो भो। दिउँसोभरि आहारा खोज्यो रातमा बास खै। जीवन त कस्तो लिएर आएको सोच्दछु दुखी भई। जीवन त कस्तो लिएर आएको सोच्दछु दुखी भई। आज छ बास के हो खोइ घाँस बिचरा चरीको। खुट्टा छन् साना बखेटा लामा कुत्यो चरीको। गुडो बनाउँछ जुरेली रुखमा चिलले खाइदिन्छ। पहिरो झरी हावा र हुरी वृक्ष भत्काइदिन्छ। पहिरो झरी हावा र हुरी वृक्ष भत्काइदिन्छ। खाएर गहुँ मकै र धान आफ्नो पेट भर्दछ। खाइकन चोरी सुकाएको कोदो आफ्नो ज्यान पाल्ने गर्दछ। सानो छ त कलिलो मन, सानो छ झुपडी, रुख सुख पाए नि सानै झुपडी सानै छ, सुख पाए नि दुःख पाए नि स्वर्ग त जानै छ। मासुको खोजी दिनहुँ कालिज ढुकुर मारिन्छ। हत्यारा एउटा दोष अर्कोको टाउकोमा पारिन्छ। जुरेली चिबे टुकटुके सारी चराको प्रणाली। संरक्षण गरौँ चराचुरुङ्गीको वनजङ्गल नफाडी। संरक्षण गरौँ चराचुरुङ्गीको वनजङ्गल नफाडी।
वाह वाह वाह, धेरै राम्रो।
समिना न्युपाने। मैले चाहिँ आज एउटा कविता लेखेको छु, त्यसको शीर्षक रहेको छ सपना। साना छौँ हामी, ठुलो छ सोच, ठुलो छ विचार, पढी लेखी भविष्यमा चिनाउँछौँ संसार। पढ्नेछौँ धेरै, बन्नेछौँ ज्ञानी, चुम्नेछौँ शिखर, असल भई भविष्यमा चिनाउँछौँ संसार। समयमै पढौँ हामी, समयमै खेलौँ, समयमै पढी लेखी ठुलो मान्छे बनौँ। ज्ञानी हुन्छौँ पक्कै हामी, असल मान्छे हुन, शिक्षा पाए सक्छौँ हामी ठुलो मान्छे हुन। आजका हामी साना साना पढाइमा गर्छौँ कष्ट, यो देशमा अन्धकारको गर्नुपर्छ नष्ट, यो देशमा अन्धकारको गर्नुपर्छ नष्ट। धन्यवाद।
मेरो कविताको शीर्षक छ पदचापहरू।
चेतना शर्मा।
पदचापहरू। ट्याङ्ग्राको बुखाचामा केही थान जिजीविसा खड्याएर हुलका हुल कारुवा गइरहन्छ अर्को मुलुक। नियतिलाई मात्र थाहा छ कति परसम्म हिँड्नु छ उसलाई। नियतिलाई मात्र थाहा छ कति परसम्म हिँड्नु छ उसलाई, तर पुग्नै छ कुनै न कुनै गन्तव्यमा। नाबालक र जहानका उध्रेका लुगा सिउन, धागोको जोहो गर्न। परदेशमा ऊ खोल्छ पुरुषार्थका सामलहरू, परदेशमा ऊ खोल्छ पुरुषार्थका सामलहरू, एकपछि अर्को गर्दै, कहिले प्लेटफर्म, कहिले होटल त कहिले स्याउका बगानहरूमा। बत्तीहरूको साम्राज्यमा जब रात बिस्तारै उज्यालिन्छ, मुन्टो लुकाउन पनि उसलाई आफ्नै रातको रचना गर्नुपर्छ। घरका सपना घरसम्म पुर्याउन, घरका सपना घरसम्म पुर्याउन गोजीमा थन्क्याउँछ वर्षमा एकपटक, तर ती सपना कहिले बाटैमा लुटिन्छन् त कहिले तुइनमा काटिन्छन्। हो, अर्को देश जहाँ जान प्रत्येक पटक ऊ आफ्नो भूमिमा पदचाप छाड्दै हिँड्छ, जो क्षणभरमै धुलोमै बिलाउँछ पनि। धन्यवाद।
धन्यवाद चेतना शर्माज्यू, उहाँले पदचाप शीर्षकको कवितामा आफ्ना भावनाहरू पोखेर जानुभएको छ।
कविताको शीर्षक छ सोचौँला म। प्रशस्ति फेरि लेख्नलाई सोचौँला म, हाक्का हाकी बिक्नलाई सोचौँला म, कुकुर जस्तै पछि पछि लागि भुक्दै मान्छेबाट नै मान्छेलाई टोक्नलाई सोचौँला म, सत्ता र कुर्सीको आड लिई मान्छेबाट नै मान्छेलाई बेच्नलाई सोचौँला म, अर्काको सपना बेचेर
आफ्नो महल ठडाउनलाई सोचौँला म। मैले जस्तै रहर बेचेर तिम्रो रहरलाई लिलाम गर्नलाई सोचौँला म। धन्यवाद।
एउटा सानो रचना अलिक थकित भइरहेछ, वाचन कस्तो हुन्छ हेर्छ। मेरो इच्छा पत्र। मेरो अन्तिम यात्रामा नछोपिदिनु मेरो चेहरा रङ्गहरू पोतिदिएर अनुहारमा। मेरो अन्तिम यात्रामा नछोपिदिनु मेरो चेहरा रङ्गहरू पोतिदिएर अनुहारमा। नढाकिदिनु मेरो शरीर रेशमी पछ्यौरीले, म जान चाहन्छु आएकै स्वरूपमा। सुन्दर फुलको बलि चढाएर नजलाउनु ती निर्दोष आत्माहरू, जीवन खोसिएको मेरो शरीरमा। चढाइदिनु केवल दुई थोपा आँसु अनि सम्झेर राखिदिनु मलाई तिम्रो यादको सन्दुकमा। धड्कनमा महसुस गरिदेऊ म बाँचिरहन चाहन्छु तिम्रो हर श्वास श्वासमा। नगर्नु कृत्रिम सुगन्धको प्रबन्ध, मेरो सम्झनाको वासना बाँचोस् तिम्रो विश्वासमा। जानु छ खुला राखेर दुवै हत्केला, जानु छ खुला राखेर दुवै हत्केला, मोह र मायाको बन्धन तोडेर जसरी आएथे रित्तो रित्तो यो धरामा। धन्यवाद।
मेरो मुक्तक यसरी सुरु हुन्छ। धेरै धेरै माया यो मुटुमा बिसाएर गयो, धेरै माया यो मुटुमा बिसाएर गयो, मायासँगै पीडा पनि मिसाएर गयो, मायासँगै पीडा पनि मिसाएर गयो। कोमल मन दुखाएर धेरै घुर्की लाउँदै, कोमल मन दुखाएर धेरै घुर्की लाउँदै, बिछोडको घाउले आँखा चिसाएर गयो, बिछोडको घाउले आँखा चिसाएर गयो। अर्को मुक्तक, तिमीलाई भुल्ने बहानामा धेरै पिउन थालेको छु, तिमीलाई भुल्ने बहानामा धेरै पिउन थालेको छु, तिम्रै कारण हिजो आज एक्लै जिउन थालेको छु, तिम्रै कारण हिजो आज एक्लै जिउन थालेको छु। जिन्दगीको गोरेटोमा खुसी नपाई निराश हुँदा, जिन्दगीको गोरेटोमा खुसी नपाई निराश हुँदा, भाँसिएको आफ्नो मन आफैले सिलाउन थालेको छु, भाँसिएको आफ्नो मन आफै सिउन थालेको छु। अब अन्तिम मुक्तक, परिबन्धले तिमी झुक्यौ कि म झुकेँ, परिबन्धले तिमी झुक्यौ कि म झुकेँ, मायाको जन्जिरबाट तिमी फुक्यौ कि म फुकेँ, मायाको जन्जिरबाट तिमी फुक्यौ कि म फुकेँ, एक अर्कामा अनौठो माया हुँदा हुँदै पनि, एक अर्कामा अनौठो माया हुँदा हुँदै पनि, खै विश्वासमा तिमी चुक्यौ कि म चुकेँ, खै विश्वासमा तिमी चुक्यौ कि म चुकेँ।
आमा बुबा उदास छन्। घाँस बाँस र कपासको जकडिएर समस्यामा, घाँस बाँस र कपासको जकडिएर समस्यामा, सिस्नु र खोलेको अभावमा ओठ सुके स्वदेशमा, सिस्नु र खोलेको अभावमा ओठ सुके स्वदेशमा। मेरो घरमा मानो छैन, मेरो घरमा मानो छैन, उसको घरमा छानो छैन, मेरो घरमा मानो छैन, उसको घरमा छानो छैन, कारण हाम्रो देश हाँक्ने स्वच्छ छविको रानो छैन, कारण हाम्रो देश हाँक्ने स्वच्छ छविको रानो छैन। चिरा चिरा मन दुख्छ, चिरा चिरा मन दुख्छ, जनतामाथि चोटै चोट छ, चिरा चिरा मन दुख्छ, जनतामाथि चोटै चोट छ, जनताकोले भोट दिएका नेताहरूमा खोटै खोट छ, जनताले भोट दिएका नेताहरूमा खोटै खोट छ। उनको गाथ सुकिलो मुकिलो गगनचुम्बी महलमा छन्, उनको गाथ सुकिलो मुकिलो गगनचुम्बी महलमा छन्, चित्रो भिरेर जनता भने ऋणै ऋणको भारमा छन्, चित्रो भिरेर जनता भने ऋणै ऋणको भारमा छन्। प्रियजन स्वदेशमा अटाउन् मलम लगाउन् चोटहरूमा, प्रियजन स्वदेशमा अटाउन् मलम लगाउन् चोटहरूमा, आँसु सुकी हाँसो आओस् वृद्ध वृद्धाका ओठहरूमा, आँसु सुकी हाँसो उदाओस् वृद्ध वृद्धाका ओठहरूमा। बुकी फुलको सुगन्धमा पर्यटकहरू यहीँ आउन्, बुकी फुलको सुगन्धमा पर्यटकहरू यहीँ आउन्, राई माइलाहरू गाउँ नछोडी यही माटोको गीत गाउन्, राई माइलोहरू गाउँ नछोडी यही माटोको गीत गाउन्। कस्तुरी र मृग डुल्छन्, कस्तुरी र मृग डुल्छन्, चापलाली गुराँस फुल्छन्, कस्तुरी र मृग डुल्छन्, चापलाली गुराँस फुल्छन्, अँधेरी र पँधेरीमा झ्याउकेरी र जुनकिरी भुल्छन्, अँधेरी र पँधेरीमा झ्याउकेरी र जुनकिरी भुल्छन्। बादल पन्छाउँदै जानु छ भोक रोग र निराशाको, बादल पन्छाउँदै जानु छ भोक रोग र निराशाको, सुन्दर देश बनाऊ अब दियो बाल्नु छ आशाको, सुन्दर देश बनाऊ अब दियो बाल्नु छ आशाको। धन्यवाद।